तपाईँले थाहा पाएअनुसार यहाँ राति छिर्दाखेरि कस्तो खालको आवाज दिने, कसरी तर्साउँछ होला जस्तो लाग्छ?
अब त होइन, कोही टाउको बेगारको पनि हुन्छ त्यहाँ, खुन चाटेकाहरू पनि हामी हेरेको।
कोही
त्यहाँ पञ्चकन्यामा हाम्रो एउटा मामा पर्ने सागर भन्ने छ, त्यो जजमानी गर्ने हो। 2 बजे हामी त्यही बाहिरबाट यसै पो जाउँ भनेको त आमामा अर्को साथीहरू पो
कहाँनिर चाहिँ त्यस्तो साथीहरू? ए यो जाल्पादेवी मन्दिरमा
यहीँ थियो। यहाँदेखि यहाँ तलतिर बाटो जाँदा झार्छु,
त्यो बाटो झर्नुहुन्छ, टाउको छैन।
कुनैको टाउको थिएन, कुनैको के थिएन।
तपाईँले ठ्याक्कै देख्दाखेरि कस कसको के के थिएन ल भनिदिनु त। अनि यहाँ कस्तो मान्छे यो भित्र चाहिँ नि दर्शन गर्नुहुन्छ, कस्तो मान्छे दर्शन गर्नु हुँदैन?
यो दर्शन गर्नु नहुने भनेको एउटा के भनेदेखिले अब परम्परादेखि राखिआएको होइन, यो अलिक तल्लो जातको चाहिँ पस्नु हुँदैन भन्छ।
यो पहिले तपाईँहरूकै पालादेखि नै त्यसो भन्यो।
पाला होइन, पहिले अब पिता पुर्खाको पालादेखि रहेछ। अब छोरी मान्छे खोइ कति भयो कति भयो, अब छोरी मान्छे 12 वर्षदेखि उँभोको पस्नु हुँदैन यो भित्र भन्छ मन्दिरभित्र।
यो कति सय वर्ष भयो होला यो तपाईँहरूले थाहा पाउँदा?
अब किन छोरी मान्छे 12 वर्ष नि जो त महिनावारी हुनु थालेपछि हुँदैन भनेको छ नि त्यो।
अनि त्यो महिनावारी पनि त एउटा प्राकृतिक नियमै हो छोरी मान्छेको, किन चाहिँ त्यो बाह्र नगरियो?
अब यसो हेर्दा
टाउको नभएको मान्छे खुन चाट्दै गरेको देख्नुभयो, त्यस्ता अरू अरूले चाहिँ देखेको छ छैन?
त्यो मसान हो नि,
के के देखेको छ यो ठाउँमा
त्यही त अरू त देखिएको छैन।
अरूहरूले?
अनि पहिले चाहिँ हामीले त्यो बाहिरपट्टि तल खोला छ, यहाँ लहराहरू यहीँको तलतिर झरेको ओ पिङ खेल्दै थियो, त्यो चाहिँ हेरेको।
जस्तै अरूहरूले पिङ खेल्दै थियो, अनि त्यो त बाँदर होला नि,
के को रातिको बाँदर खेल्छ र
राति पिङ खेल्दै थियो।
त्यो यो खोलामा त्यो लहराको थियो नि, लहरा हेर्दा पिङ खेल्दै थियो, त्यो चाहिँ हेरेको हामी।
रमित हेर्नुभयो, अनि त्यसलाई कसरी पन्साउनु भयो?
कसरी डुब्रियो सिस्नोले भाग्यो नि, सिस्नोले कोही फिला फिलामा
भाग्नुभयो? यस्तो सिस्नु भयो नि, घारी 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 भाग्नुभयो।
त्यो पाइयो त्यहाँ खोलामा ठुलो सिस्नो थियो। आमै मरोस् कि बाबै मरोस्, पूजा लाउनु त आउनै पर्यो।
त्यो जुठोले रोकिँदैन?
रुख्छ र त्यो जुठोसँगै त्यसै दिन अब छोराछोरी नानी जन्म्यो, जतिखेर जन्म्यो उतिखेर उतिखेर
ए यहाँ आउनु परिहाल्छ,
चोखाइहालेर मात्रै पुजारी यहाँ आउँछ नि त।
उता चोखाउनु पर्यो, घरमा चोखाउनु पर्यो।
अब आफ्नो आफ्नो कुलदेउतामा चोखा
जस्तै आज नानी जन्मियो, आजै उतिखेरै चोखाउनु पर्यो।
उतिखेर उतिखेर
कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हामी यही ठाउँबाटै आएको।
यही लोकल हो, यहाँको मान्छे होइन?
अनि
यो खास पूजा चाहिँ कति बजीदेखि हुनुपर्ने हो?
हजुर,
खास पूजा चाहिँ कति बजीदेखि हुनुपर्ने?
खोइ यो बाजे भनेको त कुरो छैन, हाम्रो पुजारी बा नै आउनुभएको छैन।
कोही बेला ढिलो आउनुहुन्छ, कोही बेला छिटो आउनुहुन्छ।
त्यस्तै हो, कोही बेला छिटो आउँछ, कोही बेला ढिलो आउँछ।
पुजारी बा चाहिँ जतिखेर आउनुहुन्छ त्यहाँदेखि पूजा सुरु भइहाल्छ। कोही बेला छिटो हुन्छ, कोही बेला ढिलो हुन्छ।
त्यसरी ढिलो हुन्छ।
ए कहाँनिर हो तपाईँहरूको घर?
यता 2 नम्बर पर्छ, यता 3 नम्बर, यता 2, उता 2 नम्बर, हाम्रो ढोलमुखा पर्छ।
हो ढोलमुखा तपाईँहरूको। यो तपाईँले बुझेअनुसार होइन, यो छिन्ताङ जाल्पादेवी मन्दिर है, पहिले तपाईँहरूले थाहा पाउँदा कस्तो थियो?
होइन, अब बुढापाकाहरू अब सिद्धिगयो, हामी केटाउली मान्छेहरूलाई पनि थाहा हुँदैन त्यतिसम्म होइन।
हो यो जङ्गलहरू, यो घना जङ्गल चाहिँ यो पहिले पनि थियो?
अब त्यो त बुढाहरूलाई नै सोध्नुपर्छ।
यो घना जङ्गल पहिले पनि थियो? पहिलेदेखि नै यस्तै हो?
यस्तै थियो,
यहाँको रुखहरू काट्नु मिल्छ मिल्दैन?
मिल्दैन,
मिल्दैन। यहाँको केही काट्नु मिल्दैन।
केही काट्नु मिल्दैन।
के चाहिँ यो जाल्पादेवी मन्दिर, जाल्पादेवीसँग कतिको शक्ति छ? तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ, शक्ति कति छ भनेर?
त्यो त आफ्नो विश्वासको कुरा हो, अब हामीले भनेर हुँदैन, आफूले जे सोचिन्छ त्यो हुन्छ, हुँदैन भने हुँदैन पनि। त्यो भनेको त आफ्नो त्यो हुन्छ,
जे सोच्यो ठ्याक ठ्याकै, जे तपाईँले सोचेको भाकलहरू पुरा भइरहेछ होइन?
हुन्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ त्यो, तर आदर भइरहेको छ त्यो।
वर्षमा तपाईँहरू कतिचोटि पूजा गर्नुहुन्छ यो मन्दिरमा?
वर्षमा त हामीले कतिचोटि आउँछौँ आउँछौँ, त्यो त के सही नभए नि हुँदैन
हो भाकलकै लागि कि अरू अन्य पूजाहरूको लागि?
होइन, त्यस्तै भकाल त्यस्तै।
ए तपाईँ कुन ठाउँबाट आउनुभएको?
म यही पञ्चकन्या।
पञ्चकन्याबाट।
हजुर।
यहाँ तपाईँको के भाकल
भएकाले अब हामी त अन्डा पनि चल्ला पनि छ, गरिन्छ त्यो आफ्नो आफ्नो भकाल अनुसार।
के छ? अन्डाहरू पनि लिएर आउनुभएको थियो, अन्डा पनि पूजा गर्नुहुन्छ? ए यो अन्डा चाहिँ कस्तो केमा भाकल गर्नुहुन्छ?
अब के केमा अब त्यो आछा पिछा भनिन्छ, यो हाम्रो जाल्पादेवीमा भक्कल गरिन्छ। अनि त्यही अन्डा पनि
तपाईँले थाहा पाउँदा यो जाल्पादेवी मन्दिर कस्तो थियो पहिले?
यो त हामीले थाहा पाएको पहिले त त्यो इँटाको हाफ गरा थियो होइन। अब त्यहाँ माथिबाट चाहिँ ऊ लगाइदिएको छ छाना चाहिँ
त्यहाँभित्र मन्दिर जुन छ नि यो जाल्पादेवी मन्दिर अब यसरी कम्पाउन्ड गरेर घेरेर राखिएको छ।
हजुर।
खास देउता कस्तो छ?
त तपाईँ दर्शन गर्नु पस्नु भएको छैन होला, त्यहाँ देखिन्छ, तर केही खाना नखाई अन्न नखाई दर्शन गर्नलाई चाहिँ पाइन्छ, तर अन्न खानु भएन।
देउता देखिन्छ? त्यो दर्शन गर्न जानु पर्यो। अन्न नखाइकन एकदम शुद्ध मुख लिएर
अनि यसो चोखो नितो
चोखो नितो भएर जानुपर्छ त्यो दर्शनको लागि है।
जानु दर्शन भित्र पस्न पाइन्छ।
के छ भित्र मूर्ति छ कि?
मूर्तिहरू छन्। अब त्यहाँ हेर्नुहोस्, यो त पहिले एउटा छोरी मान्छेको स्वरूप भएको होला, त्यो साडीहरू ठक्कै छन् यो रुखको छेउमा। अनि उता हो मूर्तिहरू छ। अनि यसो घुम्नु पर्छन्। म धेरैचोटि पसेको कि यो
ए, कतिको विश्वास छ तपाईँहरूले भाकेको कुराहरू कतिको पुरा हुन्छ
यहाँ हामीलाई चाहिँ त यो हाम्रो छिन्ताङ जाल्पा देवीलाई चाहिँ एकदम विश्वासै विश्वास छ।
हो? यो जाल्पादेवीलाई भाकल गर्दाखेरि खडेरीमा पानी चाहियो भनेर चाहिँ नि माग गर्दाखेरि पनि पानी पराउँछ भन्ने कुरो सुनिन्छ हो?
विश्वास होइन, माग हामी गर्छौँ न सालमा एकचोटि हो नि, पक्कै पर्छ नि त्यो ठुलो नआए पनि यसो त्यो परेको नि
यो पानी पर्छ? छिरिक्क भए पनि पर्छ है पानी। तपाईँहरूले भाकल गरिसकेर पूजापाठ गरिसकेपछि पानी पर्छ।
पर्छ नि। सालमा एकचोटि जसरी पनि पानी माग्ने नियम नै छ।
ए, पानी माग्नु नै हुन्छ तपाईँहरूले सालमा। कुन महिना माग्नुहुन्छ?
पानी नै परोस् कि नपरोस् त्यो सालमा चाहिँ
होइन, कुन महिना माग्नुहुन्छ? चैतमा चाहिँ जहिले पानी माग्नुलाई पूजा गर्नुहुन्छ।
हजुर
पानी पर्छ है त्यो दिन?
होइन, ठुलो सानो जस्तै होस् छिटाउँछ नि।
अनि छिटाउँछ नि
अब यहाँ भयो, यहाँदेखि तपाईँको आइतबारी भनिन्छ पाताल, यो पञ्चकन्या कन्या देवीमा माग्छ नि, त्यो मदाल समेत लिएर माथि पाताल भन्ने ठाउँमा चाहिँ जान्छ।
पातालमा।
पातालमा आइतबार उहाँ जानुहुन्छ।
अनि यहाँ कस्तो मान्छे यो भित्र चाहिँ नि दर्शन गर्नुहुन्छ, कस्तो मान्छे दर्शन गर्नु हुँदैन?
यो दर्शन गर्नु नहुने भनेको एउटा के भनेदेखिले अब परम्परादेखि राखिआएको होइन, यो अलिक तल्लो जातको चाहिँ पस्नु हुँदैन भन्छ।
यो पहिले तपाईँहरूकै पालादेखि नै त्यसो भन्यो।
पाला होइन, पहिले अब पिता पुर्खाको पालादेखि रहेछ। अब छोरी मान्छे खोइ कति भयो कति भयो, अब छोरी मान्छे 12 वर्षदेखि उँभोको पस्नु हुँदैन यो भित्र भन्छ मन्दिरभित्र।
यो कति सय वर्ष भयो होला यो तपाईँहरूले थाहा पाउँदा?
अब किन छोरी मान्छे 12 वर्ष नि जो त महिनावारी हुनु थालेपछि हुँदैन भनेको छ नि त्यो।
अनि त्यो महिनावारी पनि त एउटा प्राकृतिक नियमै हो छोरी मान्छेको, किन चाहिँ त्यो बारन नगरियो?
अब यसो हेर्दाखेरि त अब छोरी मान्छेको स्वरूप राखेका छ,
फेरि यो मन्दिर पनि छोरी मान्छेकै हो कि क्या हो? छोरी मान्छे होला देवी होइन?
त्यस्तै होला। हजुर, त्यस्तै र त अब साडी पनि राखेको छ होइन। गर्दाखेरि छोरी मान्छेको नै होला, तर खोइ पहिलेका पुर्खाहरूले के नियम गर्यो। अब यो रुख सबभन्दा त्यो भित्रको रुख कुनै रेन्जर अफिसकोहरूले पनि पत्ता लगाउनु
पत्ता लगाउनु सकेको छैन यो कुन जातको रुख हो, कुन बोट हो भन्ने कुरो।
खोइ यो पत्ता लगाउनु सक्यो
यो जुन यो मन्दिरको जुन बिचको रुख, त्यो एउटा कर्कलाको पात भएको रुख होइन?
रुख त्यही बिचको।
त्यो कर्कलाको पात तपाईँले थाहा पाउँदा
अब यो काभ्राको जस्तो हुन्छ, काभ्रा भन्ने तपाईँले थाहा छ होला नि तपाईँ, त्यो काभ्रा जस्तो नै पाल्छ र त्यस्तै हुन्छ त्यो,
थाहा छ, थाहा छ, काँक्रै जस्तो फल्छ। त्यो
त्यस्तै पल्दाखेरि हुन्छ त्यो खानुपर्छ, त्यो अमिलो हुन्छ नि।
खाँदाखेरि कस्तो हुन्छ? अमिलो भनेपछि काँक्रै हो त?
होइन काभ्रा होइन नि, होइन, तर रेन्जरहरूले पनि यो चाहिँ पत्ता लगाउनु सकेको छैन।
काँक्रा होइन। यो रुखको जात के हो भनेर पत्ता लगाउनु सकेको छैन।
अब खोइ यस्तो हेरिएको छैन यो, अब खोइ पत्तै लाउनु सकेको छैन, के हो के हो त।
यो अन्त पाउँछ पाउँदैन यो रुख? के भन्छ यहाँको स्थानीयहरूले, रेन्जरहरूले के भन्छ?
अब रुख भन्यो पत्ता लगाउनै सकेको छैन, पत्ता लगाउनु सकेको छैन यो रुख।
पत्ता लगाउन सकेन।
अब त्यहाँ मानेहरू छ पर्छ, त्यो साइड पैसा पनि मर्दैन, कसले माथि पानी ल्याइदिन्छ होला त होइन, कहिल्यै मर्दैन त्यो कर्कुला, त्यो माने भन्छ।
अनि त्यो माने एउटा कर्कलाको पात छ, कहिल्यै मर्दैन। त्यो कर्कलाको पात चाहिँ तपाईँले थाहा पाएअनुसार कहिलेदेखि त्यहाँ थियो?
खोइ जन्माइदेखि हेरिल्याएको त्यस्तै थियो।
तपाईँले जन्मिएर थाहा पाउँदाखेरि पनि त्यो कर्कलाको पात त्यहीँ थियो, त्यत्रै थियो, अहिले पनि त्यत्रै छ।
ए म 71 वर्ष, त्यत्रो 71 वर्ष पुगेको मान्छे अब
71 वर्ष अगाडि पनि त्यो कर्कलाको पात थियो।
थियो र त होला, त्यो थियो त होइन।
तपाईँले थाहा पाउँदाखेरि, तपाईँले बुझ्ने हुँदाखेरि त्यस्तै थियो।
यस्तै त्यस्तै त्यस्तै थियो।
के छ त्यो कर्कलाको पातमा, के सत्यता छ?
अब चैत वैशाखमा नि मर्दैन।
मर्दैन।
अब पानी त्यहाँ लगाइदिने कोही छैन होला, त्यहाँ माथि कसले लगाउँछ होइन?
पानी लाउने मान्छे पनि छैन होइन, तर त्यो कहिले यस्तो खडेरी यस्तो गर्मी ठाउँमा कहिले मर्दैन त्यो कर्कलाको पात।
ए छैन। एउटा देवीको मर्दैन, एउटा देवीको साथ नै हो, शक्तिशाली साथै नै हो।
त्यहाँ एउटा सत्य छ। हजुर, यहाँ के के देवीहरू छ?
अब यो पल्लोले कान्ने देवी भन्छ, अब यो चाहिँ नाखुङलुङ भन्छ,
नाखेलुङ भनेको चाहिँ यो
यो हो नखुङलुङ जगित्रा भन्छ। अनि दाहालुङ नागहरूको पर पुजारी परिवार खाल दाजुभाइमा नि केही मरात परात भयो भने जुठो सँगै त्यसै दिन जुठो सँगै गर्नुपर्छ दाजुभाइको, त्यति नै पूजै रोक्छ। आधा रातमा भए पनि आउनै पर्यो पूजा लाउनु।
पूजा लाउनु हो।
आमै मरोस् कि बाबै मरोस्, पूजा लाउनु त आउनै पर्यो।
त्यो जुठोले रोकिँदैन?
रोक्छ र त्यो जुठो सँगै त्यसै दिन। अब छोराछोरी नानी जन्म्यो, जतिखेर जन्म्यो उतिखेर उतिखेर
ए यहाँ आउनु परिहाल्छ।
चोखाइहालेर मात्रै पुजारी यहाँ आउँछ नि त।
उता चोखाउनु पर्यो, घरमा चोखाउनु पर्यो।
अब आफ्नो आफ्नो कुलदेउतामा चोखाएर
जस्तै आज नानी जन्मियो, आजै उतिखेरै चोखाउनु पर्यो, तुरुन्तै त्यही दिन त्यतिखेरै
उतिखेर उतिखेर दाजुभाइ भित्रमा त्यसै दिन, अब त्यसै दिन लास पनि दबाउनु पर्यो, जुठो सँगै पनि गर्नु मात्रै पूजा।
त्यो चोखाएर यहाँ फेरि पूजा गर्न आउनु पर्यो।
यो त अर्थात्
एक दिन पूजा गरेन भने के हुन्छ?
हुँदैन। आइतबार र औँसी दिन मात्रै लाग्दैन।
अरू चाहिँ प्रत्येक बार।
अरू चाहिँ एउटा कुरो लाग्छ प्रत्येक दिन, आइतबार र औँसीको दिन चाहिँ लाग्दैन। पूर्णिमा चल्छ, एकादशी पनि लाग्छ। अब एकादशी पनि पूजा यहाँ लाग्छ, लाग्दैन होइन, लाग्छ। अब होमबयङमा जेठी अरे यो कान्छी अरे नि त, होमबयङमा पनि त होमबयङ त अब 10
हम्मोयङमा भनेको चाहिँ के हो खास?
यही जल्पा देवीको दिदी अरे
दिदी कि पाथिभरा माथि मोकोलोङ,
मुगलुङ त्यही पाथिमा नै भन्छ, तर उता त बिहानै पूजा लाग्छ नि त,
त्यहाँ बिहान पूजा लाग्छ, यहाँ दिउँसो।
यहाँ दिउँसो।
ए तपाईँहरू राति पनि यो भित्र छिर्नुहुन्छ?
रातको बेलामा त तपाईँको यहाँ त एक्लै त छिर्न सकिँदैन, यहाँ त के के निस्किन्छ के के
समस्या धेरै समस्या हुन्छ।
हो र?
निस्किन्छ सकिँदैन।
त्यस्तो पनि हुन्छ र यहाँभित्र?
आहा, तपाईँको यहाँ सानो हातले छिर्नु सकिँदैन नि, ठुलै हात हुनुपर्छ, गरा अलिकति हाम्रो डरै
राति चाहिँ सकेसम्म नछिर्दा हुन्छ।
यहाँभित्र
हुनुपर्छ।
यस्तो हुन्छ के भने यो मन्दिर अब पहिला पहिलादेखि भइ आएको होइन, सतीदेवी भनेर मानिआएको र भएको पनि छ कतिपय।
भइआएको।
कति होला कि मान्छेको जिन्दगीमा सहीमा सही त नहोला होइन। मान्छे हामी प्योर नै सोच्दाखेरि पनि हामी सहीमा 100मा 100 नै म ठिक छु भनेर भन्न सकिँदैन नि, कसैले ग्यारेन्टी गर्छ त्यो हुँदैन नि होइन।
सकिँदैन, छैन।
हो त्यो त्यस्तै हो। तर अब यहाँ चाहिँ के हुन्छ भने यो सतीदेवी भएको एउटा हिसाबले मान्यता एउटा विश्वासले यहाँनिर राति छिर्नु भनेको चाहिँ अब टाढादेखि मान्छे आएको हुन्छ। मान्छे एउटा प्राण जाने बेलामा होइन, कति चाहिँ इन्डियादेखि बाहिर बाहिरदेखि आएको हुन्छ। प्राण जाने बेलामा जुन ठाउँमा मान्छे पुगेको छ नि त्योभन्दा अगाडि चाहिँ साटो त्यो ठाउँमा पुग्छ अरे कि। एउटा विश्वास जो कोहीले पनि प्राय पुगेको हुन्छ होइन।
होइन, पुगेकै हुन्छ नि।
अनि त्यसैले पनि राति यहाँ सकेसम्म नछिर्दा आक्रमण होइन, जस्तै आक्रमण भनेको होइन, त्यो आक्रमण हुने खालको त कुरै भएन है।
भनेपछि राति एक्लै आयो भने यहाँ आक्रमण हुन सक्छ तपाईँको भनाइअनुसार कि कसो? मतलब यो भूत प्रेत देवी देवताले त आक्रमण चाल दिने।
त्यहाँ तर्साउने जस्तै चाल दिने, अब कसरी कुन हिसाबले तर्साउँछ, कसरी के गर्छ होइन। एउटा तर्साउने भनेको सुन्नुभएको छ तपाईँ?
मैले त त्यही सुनेको छु।
तपाईँको गाउँ चाहिँ कहाँ हो?
मेरो त सिधुवा हो, धनकुटा सिधुवा।
सिधुवा। ए तपाईँलाई त्यो थाहा भएकै कुरा हो त यहाँनिर
अनि यहाँ सुन्नु नि, तपाईँले बुझेअनुसार, तपाईँले थाहा पाएअनुसार यहाँ राति छिर्दाखेरि कस्तो खालको आवाज दिने, कसरी तर्साउँछ
अब त होइन,
त्यो त
होला जस्तो लाग्छ?
कोही
हामी छिरेको छैन
कोही
टाउको बेगारको पनि हुन्छ, त्यहाँ खुन चाटेकाहरू पनि हामी हेरेको। त्यहाँ पञ्चकन्यामा हाम्रो एउटा मामा पर्ने सागर भन्ने छ, त्यो जजमानी गर्ने हो। 2 बजे हामी त्यही बाहिरबाट यसै पो जाउँ भनेको त आमामा अर्को साथीहरू पो
कहाँनिर चाहिँ त्यस्तो साथीहरू?
यहीँ।
ए यो जाल्पादेवी मन्दिरमा
यहीँ थियो। यहाँदेखि यहाँ तलतिर बाटो जाँदा झार्छु,
त्यो बाटो झर्नुहुन्छ, टाउको छैन।
कुनैको टाउको थिएन, कुनैको के थिएन।
तपाईँले ठ्याक्कै देख्दाखेरि कस कसको के के थिएन ल भनिदिनु त।
पछाडि देखाए पो त, अगाडि ठिकै हो त, पछाडि थिएन होला नि। त्यो जगित्राहरू केहीहरू हो नि, त्यस्तो त्यस्तो।
भनेपछि तपाईँ आउनुभयो राति कति बजे?
2 बजे
2 बजे राति आउनुभयो यो मन्दिरभित्र,
होइन, उहाँ पञ्चकन्यादेखि हामी छपौली भन्नेतिर जाँदै थियौँ।
तल जानुभएको, तपाईँहरूको अगाडि अगाडि टाउको नभएको, पछाडि चाहिँ
पछाडि यो पछाडि यो काभ्रा हो, लारे काभ्रा हो, यहाँदेखि निस्क्यो निस्क्यो यहाँ माथि खोइ कसले हेर्छ त जम्मै यति छन् भनेर।
यो ठुलो रुख निस्क्यो। कतिजना जति निस्क्यो?
यहाँ माथि कोही त्यो खुन चाट्दै थियो,
खुन सार्दै थियो।
चाट्दै थियो, चाट्दै
ए खुन चाट्दै थियो। जस्तै यो मन्दिर अगाडि भोग दिएको, यो उता अगाडि मन्दिरमा भोग दिएको त्यो भुइँको खुन चाट्दै थियो तपाईँहरूले देख्दाखेरि।
त्यहाँ। त्यो सागर भन्नेसँग हामी यहाँ तलतिर छपाउँदै जाँदै थियौँ। त्यस्तो पनि भाग्यो भने यहाँ एक्लो दोक्लो कुबेलामा छिर्न सकिँदैन नि। कि त गाँजै बोक्नु पर्ला, गाँजा बोक्दाखेरि डर हुँदैन नि त, पुलिस आयो भन्ने कोही कोहीले हुनुपर्छ। अनि भाग्दाखेरि त्यो डर हुँदैन नि त। गाँजा पनि एउटा केही केही पत्ता
त्यो चाहिँ औषधि नि मतलब भूत प्रेत पनि भएको छ?
औषध
होइन, डरको बेला भाग्नु
आए भाग्छ पनि होला त्यो गाँजाले, कि
ए खाएको बेला चाहिँ भन्नुभएको होला।
खाएको बेला होइन, बोक्दा पनि त
बोक्दा नि।
ए बोक्दा
अब डर हुन्छ नि त, पछाडि मलाई कसैले भेट्छ, त्यसको लागि त भाग्नु पऱ्यो।
अब बोकिराखौँ 5 किलो बोकौँ त, ऊ आयो बन्दुक लिएर भने त्यो सुन्ना रातमा भए पनि जस्तै यो च्यान गाडी होस् कि सार्कस झाडी होस् कि गइन्छ नै पत्ता त्यो हो गाई
भए पनि कर्छ, गइन्छ होइन। अनि यहाँ सुन्नु न, त्यसरी खुन चाट्दै थियो तपाईँहरू राति 2 बजी आउँदाखेरि, अनि त्यो तपाईँहरूको अगाडि अगाडि गयो कि पछाडि पछाडि गयो?
पछाडि नि त्यो त फेरि अलिकति मन्त्र गर्ने हो, म नजगाएको थियो, मार्छस् भने मार, नभए तँलाई काट्छु भन्दै हामी गएका थियौँ।
पछाडि।
अब उता हो मेरो मामै पर्ने के, त्यो त जमनी गर्ने हो कि
कसलाई चाहिँ काट्छु भन्नुभएको? ए
कडी भेट परेको।
ए तपाईँहरूलाई देखाइदियो अनि त्यो नदेखाइदियो भन्नुभयो।
तालाउँछस् कि काट्छु तँलाई भन्दै थियो, साथीहरू पो भन्दै थियो।
अनि तपाईँहरू यहाँ सुन्नु न, यहाँबाट अनि त्यो उनीहरू पछाडि पछाडि तपाईँहरू उँधो जानुभयो, छपलतिर जानुभयो,
ए यो छपौली जाँदै थियो नि त, तल्लो यो जङ्गल काटेपछि हराइगयो नि।
त्यस पछाडि चाहिँ हरायो। त्यहाँदेखि यो बाटो हिँड्नु बन्द तपाईँहरू के हिँड्नुहुन्छ अहिले पनि?
दुई तिनजना हो भने हिँडिन्छ।
एक्लै चाहिँ आँट आउँदैन जस्तो सुकै बेला पनि,
एक्लै कि गाँजै बोक्नुपर्छ, एक बोरा त होइन 10 किलोसम्म बोक्नु।
नभए चाहिँ आँट आउँदैन,
गाँजा पनि एउटा दबाई पो त।
दबाई हो।
सर्को झाडीमा एक्लै भए पनि बस्न सकिन्छ नि गाँजा हो भने, के डराइन्छ
अनि यहाँ सुन्नु न, अब तपाईँहरूले त्यो एउटा घटना तपाईँहरूले जुन टाउको नभएको मान्छे खुन चाट्दै गरेको देख्नुभयो, त्यस्ता अरू अरूले चाहिँ देखेको छ छैन?
त्यो मसानमा नि।
के के देखेको छ यो ठाउँमा
त्यही अरू त देखिएको छैन।
अरूहरूले?
अनि पहिले चाहिँ हामीले त्यो बाहिरपट्टि तल खोला छ, यहाँ लहराहरू यहीँको तलतिर झरेको ओ पिङ खेल्दै थियो, त्यो चाहिँ हेरेको।
जस्तै अरूहरूले पिङ खेल्दै थियो, अनि त्यो त बाँदर होला नि,
के को राति को बाँदर खेल्छ र
राति पिङ खेल्दै थियो।
त्यो यो खोलामा त्यो लहराको थियो नि, लहरा यस्तै पिङ खेल्दै थियो, त्यो चाहिँ हेरेको हामी।
रमित हेर्नुभयो, अनि त्यसलाई कसरी पन्छाउनु भयो?
कसरी डुबुरियो सिस्नोले भाग्यो नि, सिस्नोले कोही फिला फिलामा चिलायो त्यो पहिले त्यो खोलामा ठुलो सिस्नो थियो, पहिले राति डुल्ने चलन थियो नि त होइन।
भाग्नुभयो? यस्तो सिस्नु भयो नि, घारी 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 भाग्नुभयो।
त्यो हामी तलतिर दलाङ तल्लातिर जाँदै थियौँ त, आमा कहाँ सक्नु हौ त्यो। अर्को
गुडुङडुङ भाग्नुभयो। पछ्याए पनि कि खेदाए पनि कि कसो गर्यो त्यतिखेर?
खेद्नु त खेलेन होला हामी, यस्तो लाग्यो कता गयो कता गयो,
आवाज चाहिँ कस्तो खालको दिन्थ्यो तिनीहरूले कराउँदाखेरि?
पिङ खेल्दै थियो नि।
पिङ खेल्दै गरेको है। अरू त्यस्तो घटनाहरू कुन कुन घट्यो यो ठाउँमा तपाईँको?
कोही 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 घटेका पनि छन्। अब कोही यो पूजामा आउने साथै पनि बाहिर टोइलेटमा कोही बितेको, कोही यसो भूत सामान लिनु आउँदा यही ठाउँमा नै पनि बितेको, भित्र होइन बाहिर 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 होइन।
ए मन्दिर, यो मन्दिरभित्र पनि बाहिर गेटदेखि बाहिर
यो
त्यो चाहिँ के भूत देखेर तर्सेर
खै त्यस्तै परेको होइन दिनै। अब त्यो बितेकाहरू पनि त्यो टोइलेटमा नै एकजना मान्छे पूजा लाउनु आएको नै बितेको,
त्यही टोइलेटमा मऱ्यो।
त्यो टोइलेट पसेको त्यत्तिकै त्यो 6-7 वर्ष।
भनेपछि यो ठाउँ चाहिँ नि एकदम राति हिँड्नुको लागि चाहिँ खतरा छ।
यो ठाउँ भनेको खतरा नै,
पुजारी त आउनु सक्छ होला है राति?
कहाँ पूजा पनि अब राति।
आउँदैन है।
सक्दैन।
कहाँ
8-10 जना मान्छे लिएर आउँछ होला आयो भने काम पर्यो।
एकजना मात्रै कहाँ
एक्लै चाहिँ आउने आँट छैन पुजारीको पनि,
त्यति बेलामा कहाँ त आउन सकिँदैन नि।
सकिँदैन।
यो जमानाको यी रुखहरू भनेको अब कोही चाहिँ ढालेर पनि गयो, कुन जुगको हो यो रुखहरू? आम्मामा,
यो अहिलेको रुख हो भन्ने थाहा छैन।
थाहा छैन। अब त्यो मन्दिरभित्रको छक्कै पर्नु, कुन जुगमा उम्रेको होला, कैयौँ पुस्ता पुगिसक्यो होला, यस्तो हुँदो रहेछ। अब यो चिलाउनेहरू कुन जुगको हो? अब त्यत्रो यी काँक्राहरू छ, ती बाङ्गे काठहरू दुई तिन नामलेका
दुई तिन नामलेको छ है त्यत्रो।
छ, तर अब कोही ढालेर गइसक्यो, अब बितिगयो होला तिनीहरू।
ओहो, भयङ्कर ठुल्ठुलो रुखहरू। ल अब हामी अन्तिममा तपाईँको नाम बताइदिनु न, तपाईँको घर कहाँनिर हो?
घर मेरो त्यहाँ एकतले भवन ओतिर त्यो स्कुलकै छेउमा आँगनैमा पर्छ स्कुल, 1 नम्बर स्कुल भन्छन्।
स्कुल शहीद भूमि गाउँपालिका है तपाईँहरूको।
हजुर, सायद भूमि गाउँपालिका वडा नम्बर 3।
तपाईँ के हो, नाम चाहिँ के हो तपाईँको?
नाम मेरो नरेन्द्र हो, नाजेन्द्र राई।
नरेन्द्र राई, नाजेन्द्र राई। तपाईँ कुन राई पर्नुभयो?
म बन्तावा।
बान्तावा। बान्तावाभित्र पनि राई हुँदो रहेछ नि त अर्को के छ?
हुन्छ हुन्छ, म एवाई हो, एवाई।
एवाई। ए ल हस् त बुवा, तपाईँले यहाँ मन्दिरको बारे जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद।